सक्नुभएको कि म त सुन्न नै खोजिरहेको।
सेकेन्ड लास्ट हुनुहुन्छ।
ए सेकेन्ड लास्ट हो, अनि फर्स्ट लास्ट चाहिँ को हुनुहुन्छ फेरि?
हुनुहुन्छ।
ए हुनुहुन्छ, ए सस्पेन्स हुनु पऱ्यो।
एकछिनमा थाहा हुन्छ।
तपाईँले जति छोटो बोल्नुहुन्छ त्यति छिटो थाहा हुन्छ।
तपाईँकै हातमा भर पर्छ।
म छोटो नै बोल्छु होला, तर फेरि 31 वर्षको यत्रो स्थापना दिवस मनाउने बेलामा केही केही मनमा कुरा चाहिँ छन् होइन, मनमा चाहिँ छन्। सबभन्दा पहिला चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको 31औं स्थापना दिवसको यो निम्तो गर्नुभयो हाम्रो अध्यक्षज्यूले, कार्यकारी अध्यक्षज्यूले, तपाईँलाई हार्दिक धन्यवाद छ। आदरणीय एमएस दाई अनि आदरणीय पदाधिकारीज्यूहरू लगायत विभिन्न यो पार्टीसँग जोडिनुभएका व्यक्तित्वहरू अनि नागरिक आन्दोलन, विभिन्न लेखक, विद्वान अनि यो आदिवासी जनजाति आन्दोलन, विभिन्न आन्दोलनहरूसँग अथवा अभियानहरूसँग जोडिनुभएका सबैमा
गोविन्द सर यस्तो मास्क खोलिदिनुहुन्छ।
एकमुष्ट रूपमा म अलिक डराइरहेको छु। यो समस्या चाहिँ अलि होइन, अलि डराइरहेको छु कि म एकदम फैलिएको भएकोले त्यसैले मैले सरी होइन, एकदम डराइराखेकै छु म।
हामी टाढा छौँ। सामने।
म तपाईँहरूलाई एकमुष्ट रूपमा चाहिँ आदिवासी अभिवादन, सबभन्दाको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई चाहिँ यो स्थापना दिवसमा सबभन्दा पहिला चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अझ अगाडि बढोस् र साँच्चै जुन उद्देश्य र जुन ध्येयले पार्टी निर्माणको गठन भएको थियो, यहीँ हुनुहुन्छ एकदम त्यो पार्टीलाई सुरुवातदेखि यहाँसम्म लिएर आउने एकजना व्यक्तित्व पनि, अरू साथीहरू पनि हुनुहुन्छ, अरू नेता साथीहरू पनि हुनुहुन्छ। त्यसैले म त्यो शुभेच्छा चाहिँ व्यक्त गर्दछु। सबभन्दा पहिला शुभकामना सहितको आगामी दिन पनि यसको 31औं त्यो स्थापना दिवस मनाउँदाखेरि 31 वर्ष पार गर्दाखेरि अझ अगाडि जाने, फराकिलो भएर जाने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अब विषयमा चाहिँ म कसरी कुरा गरौँ भन्ने लाग्छ। एउटा सामान्य एउटा आदिवासी जनजाति आन्दोलनमा लागेको अभियन्ता हुनुको नाताले अथवा विभिन्न राजनीतिक विद्यार्थी राजनीतिमा पनि जोडिएको नाताले विभिन्न तरिकाले जोडिएर हेर्दाखेरि चाहिँ सजिलो मेरो प्रश्न चाहिँ के उठ्छ भन्दा, पार्टी चाहिँ किन निर्माण हुने, पार्टी किन बन्ने अथवा पार्टी किन बनाउने, त्यो चाहिँ सबैभन्दा पहिलो प्रश्न हो भन्ने लाग्छ मलाई होइन। अथवा कुनै पनि सङ्गठन किन बनाउने, कुनै पनि पार्टी अभियान किन गर्ने, यसलाई हेर्दाखेरि म आफूले हेर्दा खास गरिकन म चाहिँ पञ्चायतकाल मैले खासमा भोगिनँ भन्दा हुन्छ। विद्यार्थी पढ्दाखेरि अलिअलि अब एक दुई क्लासमा पढ्दाखेरिको सम्झना अलग कुरा हो, तर मैले खास पञ्चायत भोगिनँ, मैले प्रजातन्त्र नै भोगेँ। त्यसैले म प्रजातान्त्रिक अथवा यो डेमोक्रेटिक भोगाई भएकोले मेरो कुराहरू अलि कहिलेकाहीँ त्यस्तै हुन्छ होला, जिगज्याग कुनै त्यस्तो उमा होइन हुँदैन। तर सिधा सजिलो भन्दा चाहिँ तपाईँहरूले त्यहाँ एउटा बहुजातीय लोकतान्त्रिक समाजवाद जिन्दाबाद भनेर लेख्नुभएको छ होइन। नेपाल चाहिँ बहुजातीय हो, यसमा कोही कन्फ्युजन छैन होइन। आदरणीय भरत सरले भन्नुभयो अगाडि होइन, प्रजातन्त्रकै पुनर्परिभाषा गर्नुपर्ने होला नेपालको कन्टेक्स्टमा बसेर होइन। तर लामो समयदेखि असमावेशी राज्यको चरित्र र विभिन्न मुद्दाहरू नेपाली समाजमा भएका मुद्दाहरूलाई सम्बोधन नगरिएकोले जनमुक्ति पार्टी जन्मिएको भन्ने मेरो एक लाइनको बुझाइ हो। राज्यको चरित्र, राज्यका संरचनाहरू असमावेशी भए, नीतिमा असमावेशी भयो होला, अनुहारहरू देखिएन होला, समाजका अनुहारहरू, राज्यका शासन प्रशासनहरूमा, त्यसैले जनमुक्ति पार्टी निर्माण भयो होला। यसरी हेर्दाखेरि चाहिँ जनमुक्ति पार्टी चाहिँ 1990को प्रजातन्त्र ओपन अप गरिसकेपछि, जन्मिसकेपछि त्योभन्दा अगाडिका पार्टीहरू पनि फेरि यही प्रकृतिका पार्टीहरू थिए, नभएका होइनन्, कम थिए होला। त्यसपछि 62 के अरे तपाईँको त्यसरी हेर्दाखेरि चाहिँ 1990देखि अगाडि म किन यो भनिरहेको छु भन्दा अलिकति ओपनली तपाईँहरूलाई लागेको कुरा भनिदिनुहोस् भनेर अध्यक्षज्यूले फोनमा भएकोले म त्यो बेनिफिट लिइरहेको छु थोरै समय होइन, त्यसलाई म बेनिफिटमा लिइरहेको छु। 2046 सालको लाई हामीले एउटा डेडलाइन मान्यौँ भने त्योभन्दा अगाडि यस्तै खालका प्रकृति भनेको मैले कसरी बुझ्छु भन्दा मूलत कम्युनिस्ट हुँदै गर्दा, काङ्ग्रेस हुँदै गर्दा अथवा अरू खालका दलहरू हुँदै गर्दाखेरि बहिष्कृत र सीमान्तकृतहरूको मुद्दाहरूलाई राजनीतिक स्फेयरमा जबरजस्ती लिएर आउने दलहरूको प्रकृतिलाई मैले एउटा विशेषता भएकाहरूलाई राखेँ भने, त्यसरी हामीले हेऱ्यौँ भने अथवा हेऱ्यौँ भने पहिला पनि खम्बान होला होइन, पार्टीहरू मोर्चाहरू खम्बानको नाममा अथवा अरू नाममा दुई तिनवटा दलहरू देखिन्छ, मङ्गोल नेसनल अर्गनाइजेसन नै भनौँ होइन। अनि त्यसपछि 1990 पछाडि 2006सम्मलाई फेरि मैले सनमा भनिरहेको छु, मा हेऱ्यौँ भने त्यो बिचमा विभिन्न दलहरू जनमुक्ति होला अथवा अरू अरू दलहरू पनि जन्मिँदै आइराखेको देखिन्छ। त्यसपछि 2006 सन् 2006देखि फेरि यता फर्के, फेरि त्यो 62-63को आन्दोलन, यो शान्ति प्रक्रिया, यो बसेपछि अर्को यस्तो दल निर्माण चाहिँ को सङ्ख्या पनि बढेकै देखिन्छ, अनि मतदाताहरूले मत हालेको पनि बढेकै देखिन्छ, फिगरमा हेर्दा होइन बढेकै देखिन्छ, तर पनि पर्याप्त चाहिँ किन हुँदैन होला? मेरो प्रश्न चाहिँ राष्ट्रिय राजनीतिको स्पेयरमा अथवा राष्ट्रिय राजनीतिको स्पेसमा जब पावरको नेगोसिएसन हुन्छ, सत्ता शक्तिको नेगोसिएसन हुन्छ, किन पोलिटिक्स आफैमा पावर हो। अब यो भरत सरहरू यहाँ विश्लेषण हुन्छ, नारायण दाईहरू हुनुहुन्छ होइन, अरू व्यक्तित्वहरू हुनुहुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ त्यो जनमुक्तिलाई मेरो मेसेज हो यो कन्टेक्स्टमा चाहिँ। मेरो दुई तिनवटा कुरा चाहिँ यो स्थापना दिवसमा चाहिँ, किनभने म शुभेच्छा व्यक्त गरिरहेको छु नि त, किन भन्दा राम्रो होस्, अझ अगाडि बढोस् यस्तो दलहरू, किन भन्दा समाज बहुजातीय छ भने राज्यको चरित्र एकल जातीय छ होइन, समाज बहुभाषिक छ भने राज्यको चरित्र एकल भाषिक छ, समाज बहुधार्मिक छ भने राज्यको चरित्र एकल धार्मिक छ, हामी यो भनिरहेका छौँ नि त। त्यसैले राज्य त्यसलाई भत्काउनको निमित्त यस्ता दलहरू जसले साँच्चै नेपाली समाजको विविधतालाई एउटा राजनीतिले सम्बोधन गर्नुपर्छ भनेर जसरी आफूलाई फरफरनमा उठाउँदै आइरहेछ, त्यसरी हेर्दाखेरि चाहिँ यस्तो दलहरू बन्नु अथवा अगाडि जानुपर्छ भन्ने कुरामा दुई तिनवटा कुरा यो कन्टेक्स्टमा बसेर एउटा डेटा चाहिँ मलाई सेयर गर्न मन लागेको तपाईँहरूलाई। इन्ट्रेस्टिङली यसरी हेर्दा चाहिँ जनमुक्ति मात्रै यस्तो दल रहेछ। पहिला त यसको राष्ट्रिय जनमुक्ति पार्टी होइन, मोर्चा थियो होइन, त्यसपछि पार्टीमा रूपान्तरण भयो भन्ने लाग्छ मलाई चाहिँ होइन, मलाई थाहा छैन, म गलत पनि हुन सक्छु होइन, म चाहिँ किनभने मैले हेर्दा होइन। अनि त्यसरी हेर्दाखेरि कुनै पनि दल यो जसले नेपाली समाजको समान के अरे तपाईँको समावेशिताको मुद्दा अथवा प्रतिनिधित्वको मुद्दा भनौँ न, अर्को भाषामा भन्दा प्रतिनिधित्वको मुद्दा अथवा सङ्घात्मकताकै मुद्दा भनौँ न, कुनै न कुनै रूपले स्वशासन र स्वायत्तताको मुद्दा, यसरी हेर्दाखेरि चाहिँ यसलाई मैले अघि भनेको जस्तै एउटा विशेषतामा राखेर हेरिसकेपछि यो मात्रै दल चाहिँ 2046 सालदेखि अहिले 2000 हामी 21मा छौँ, 17कोमा निर्वाचन भयो, सनको कुरा गरिरहेको छु म, सबै निर्वाचनमा भाग लिएको रहेछ, अरू दल रहेन रहेछ त्यस्तो। 2046 सालदेखि यता हामीले डेडलाइनलाई हामीले हेरेर राखेर हेऱ्यौँ भने सबै दलमा स्थानीय सबै निर्वाचनमा स्थानीयदेखि लिएर होइन सबैमा आइरहेको। त्यसरी सर डेटा हेर्दा 1992देखि अहिले हामीले 2000 सनसम्म आइपुग्दाखेरि सबैभन्दा पिक समय मैले नम्बरमा भने भने 94,860 मत 1999को निर्वाचनमा भएको रहेछ सन्। त्यो भनेको 2099को निर्वाचन भनेको 2054को स्थानीय तह यो, यसरी मैले बुझेँ भने होइन। त्यसरी रहेछ भने सबैभन्दा कम चाहिँ तपाईँको 2017को जुन निर्वाचन भयो, हामीले संविधान जारी भए पश्चातको, त्यो चाहिँ 33,091 रहेछ क्या त्यो फिगर होइन, फिगर। अनि सबैभन्दा बढी 1999मा भयो, अनि सबैभन्दा कम चाहिँ 2017मा भयो होइन। यसको पछाडिको कारणहरू होला, मैले त्यो तथ्याङ्कमा यो तथ्याङ्कमा धेरै मैले एउटा सिम्पल एउटा विषयलाई राख्नलाई मात्रै भनेको, यो जस्टिफाई गर्न म खोजिरहेको छैन। यसरी हेर्दाखेरि 46 र अथवा 2046 र 62-63को बिचमा बनेका पार्टीहरू यस्तै प्रकृतिका होइन, यस्तै मुद्दाहरू बोकेर, उस्तै उस्तै मुद्दाहरू बोकेर भनौँ न बनेका, अनि 2046 2062-63देखि पछाडि बनिराखेकाहरू त्यो दलहरू पनि बढी भएर 2006 पछाडि अलिक दलहरू धेरै हुन आयो नि त। लिम्बुवानको नाममा होला, थरुहटको नाममा होला, तामसालिङको नाममा होला, अरू दलहरू आइसकेपछि मतहरू त्यहाँ विभाजन भएको पनि हुनसक्छ, मलाई थाहा छैन, मैले एकदम एकदम सपाट कुरा। तर यो कन्टेक्स्टमा बसेर गफ गर्दाखेरि मैले कुरा गरिराखेको कुनै पनि राजनैतिक पार्टी बन्नका निमित्त जनताकै हो मुद्दा उठाउने होइन, जनताकै पेरिफेरीमा मुद्दा उठाउने होला होइन, पिपुलकै पेरिफेरीमा मुद्दा उठाउने होला।
त्यसरी उठाउँदाखेरि दुई तिनवटा कुरा चाहिँ यस्तो खालको पार्टीहरूमा मैले देखिराखेको चाहिँ हामी चाहिँ अघि भरत सरले पनि भन्नुभयो, तर म चाहिँ धेरै राजनीतिको दर्शन सिद्धान्ततिर म धेरै बसिदिनँ, अहिले बस्दैन, धेरै तात्विक किन भन्दा पोलिटिकल विचारधारा आफैमा एउटा चाहिँ म तपाईँहरूलाई मेरो शुभेच्छा अथवा शुभकामना चाहिँ कहाँनिर हुन्छ भन्दा अब हामीले यो 31 वर्षसम्म आइँदाखेरि जनमुक्ति यही तरिका, यही कार्यशैली र यही खालको काम गर्ने तौर तरिकाले चाहिँ अब पार्टी बन्न च्यालेन्ज थपेर आएको छ। यो चाहिँ म एकमात्र भन्न सक्ने स्थितिमा छु। अब हामीले केही बदलिन जरुरी छ, तर बदलिने नाममा फेरि म भन्दैछु यसको कोर फन्डामेन्टल कुरा बदलिने म भनिरहेको छैन। जस्तै मुद्दा यो जनमुक्तिले उठाएको मुद्दा, प्रतिनिधिको मुद्दा, समावेशिताको मुद्दा एकछिन म भन्छु, सङ्घात्मकताकै मुद्दा एकछिन कुनै न कुनै कोणले होइन उठायो भने, तर त्यसलाई हामीले किन क्यास गर्न सकेनौँ होला, तर त्यसलाई क्यापिटलाइज किन अरू कसैले गर्यो होला? मुद्दा त उसको घोषणापत्र हेर्दाखेरि त जनमुक्तिको देखिन्छ नि, कहाँ त्यहाँ ल्याप्स भयो होला, ल्याप कहाँ भयो होला? यो मुद्दालाई जसले मलजल गरेर माइलस्टोनमा बन्यो, त्यो माइलस्टोन बनेको मुद्दा चाहिँ क्यापिटलाइज गर्दाखेरि त्यसलाई क्रेडिट लिँदाखेरि चाहिँ हामीले त्यो हाम्रो हो भन्न सक्ने स्थिति पनि किन बनाउन सकेनौँ होला? अरूले हाम्रो हो भनेर यो जनतालाई किन यसरी चाहिँ एउटा खालको बनाएर चाहिँ होइन पार्लियामेन्ट्री डेमोक्रेसीमा लिएर आयो होला मतहरू होइन? यो चाहिँ एकदम च्यालेन्जिङ कुरा छ। दोस्रो कुरा चाहिँ यसैमा मैले थप्न खोजेको राखेको दोस्रो कुरामा चाहिँ हामी गफ कुराकानी विषयवस्तुमा छलफलहरू गर्दाखेरि आइसोलेसनमा बढी गफ त गरिरहेको छैनौँ, कुराकानी गरिरहेका छैनौँ। नेपाली सोसाइटी बहुजातीय छ, बहुभाषिक छ, बहुधार्मिक छ भने प्रचण्ड र ओली मिल्यो होइन, तर हामी यस्तै मुद्दा बोक्नेको साझा चुनाव मोर्चा पनि बनाउन सकेनौँ। किन? यो त च्यालेन्जिङ कुरा हो नि तपाईँहरूलाई खोज्नु पर्यो नि। लडाइँ त एक्लै होइन रहेछ नि त। 31 वर्षसम्म त तपाईँहरू खारिएका नेताहरू हुनुहुन्छ यहाँ, म देखिरहेको छु। लडाइँ त एक्लै लड्न सक्ने स्थिति भएन भने त साथी खोज्ने रहेछ। साथी खोज्दाखेरि कसरी खोज्ने त, साथी कसरी बनाउँदै जाने त भन्ने कुराहरू राजनीतिको रूपमा यो राजनीतिको साथी चाहिँ कसरी बन्न सक्छ होला? विचारले होला होइन, मुद्दाले होला, अथवा नेतृत्व बिचको सम्बन्धले होला, कसरी हुन्छ? तर हामी रिजिडनेसमा होइन, अघि मैले भनेको जस्तो आइसोलेसनमा मात्र होइन, तर आफ्नो कोर फन्डामेन्टल कुरा फेरि मारेर सबै साट्नुपर्छ म भनिरहेको छैन, तर कोर फन्डामेन्टल कुराहरू सँगसँगै हामीले के के एचिभ गऱ्यौँ भन्ने कुराहरूमा पनि त्यो एचिभ गरेको कुराहरूलाई पनि हामीले गरेको भन्न पनि नसक्ने हविगतमा छौँ कि अहिले हामी। म भन्ने गर्छु संविधानको म यसो सोध्छु कहिलेकाहीँ, यो संविधानलाई म बेसरी गाली गर्ने मध्ये म हो होइन, म गर्छु पनि, अहिले पनि गर्छु। यो संविधानमा धेरै कुराहरू तर यो समावेशिताको कुरा त त्यो शेरबहादुर देउवा र उसले के अरे तपाईँको खड्गप्रसाद शर्मा ओलीले त भनेकै होइन हो, हामीले भनेको फेरि त्यो त छ फेरि संविधानमा, यिनले त भनेको होइन नि त। यिनले दिमाग लाएर हामी यो समावेशिता त जनमुक्तिले त भनेको नि त। हामीले जनमुक्तिले हामीले हाम्रो दललाई यसरी हेऱ्यौँ भने त्यसरी यो तरिकाले हामीले हेर्नुपर्ने पनि होला है विषयहरूलाई भन्ने मलाई लाग्छ। म फेरि पनि अन्तिममा मेरो कुरा एकदम उ भयो होला, के भयो होला, एकदम रस पनि भयो होला, स्थापना दिवसमा खुसी पनि भयो होला, के होला, तर म शुभेच्छा चाहिँ एकदम शुभेच्छा व्यक्त गर्ने भएकोले यस्तो दलहरू यो अभियानमा हाम्रो राजनीतिक प्रतिनिधि छैन, मैले बार बार भनेको छु, आदिवासी जनजाति आनन्द मुद्दाको अहिले राजनीतिक प्रतिनिधि छैन। त्यसरी मेरो अपेक्षा के हुन्छ, राजनीतिक प्रतिनिधि हुने दल चाहिएको छ। त्यो कसरी बन्छ होला, कसरी बनाउन सकिन्छ होला, यो कुरा चाहिँ यस्तो स्थापना दिवसको अवसरमा मैले भने छलफल डाइलग भरत दाइले भने जस्तै, भरत सरले पनि भए जस्तै निरन्तर रूपमा त्यो खालका टिमहरू बनाउँदै अलिकति माझ्ने र कपी क्याटमा भन्दा पनि अलि अर्ग्यानिक हाम्रा कुराहरू के हुन् भनेर फेरि रिभिजिट गर्दै आफूले गरेका कामहरूलाई पनि रिभिजिट गऱ्यो भने मेरो विचारमा यो स्थापना दिवसमा मैले यति कुराहरू मेरो केही मनका कुराहरू भने होला, केही कस्तो भने होला, मैले यति कुरा भने र फेरि पनि 31औं स्थापना दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र पार्टी निरन्तर रूपमा अगाडि बढोस् यही शुभेच्छा व्यक्त गर्छु।
धेरै धन्यवाद। आज हाम्रा विशिष्ट अतिथिज्यूहरूमध्येबाट अब केही चाहिँ